वे, यो नि हालिदिन्छु म पक्का। ल यहाँ गाइस है, दाइ भन्दा त भुँडी दुखिसक्यो भयो। भित्र, 1, 2, 3 गो। ओ साथी, बबाल आयो।
250 गरिदिन्न।
होइन, 250।
गरिदिन्न, कस्तो माया लाग्दो देख्नु।
गाइस, रिसाउनु नाच्छ।
Hello guys, welcome to the Resab vlog होइन। रेसपको भ्लग चाहिँ आज मैले ह्यान्डओभर गरिरहेको छु। हल्का अलिकति भए पनि होइन, म नि मोटो भ्लग हानम सिकम, मोटो भ्लग मामफुली मोटो भ्लग सिक्ने हो भने मोटो भ्लग गर्ने हो। अनि त्यसपछि म चाहिँ यो टक्क मेरो रेसप साथीको बुलेट राजा चलाइरहेको छु। अनि अगाडि चाहिँ यो गाई गोरु भैँसी के भन्छ मलाई थाहा छैन, तिनीहरू छ होइन। अनि त्यसपछि चाहिँ भर्खरै भ्लग गरेको थिएँ होइन, तर के भएछ होइन, टेक्निकल फल्टले गर्दाखेरि भ्लग त्यस्तो साह्रो नभएछ। सो अनि फेरि हामीले भ्लग गरिरहेको हो होइन। अनि भ्लग गर्दै बोल्दै हिँड्दाखेरि चाहिँ रमाइलो हुन्छ है केटाकेटी हो। मोटो भ्लग भनेको अब यत्तिकै हेर्दाखेरि त रमाइलो हुने रहेछ। अनि तर गर्न चाहिँ एकदम गाह्रो छैन। हाम्रो रेसपले नि दह्रो कडा मिहिनेत गरेर चाहिँ यत्तिको सेटअप जुडाइरहेको छ। सो प्लिज सबजनाले सपोर्ट गरिराखिदिनु होला होइन रेसपलाई यत्तिकै। अनि अहिले चाहिँ हामी डेभिस हलमा छौँ होइन पोखराको। अब खै कतिजनाले चाहिँ डेभिस हल चिन्नुहुन्न अरे होइन। अब डेभिस हल नचिन्नु हुनेहरूलाई चाहिँ यो this is called Davis Hall। अनि डेभिस हलमा चाहिँ हामी यसरी यसरी पुरा बाइकहरू चलाइरहेको छौँ होइन। अब मैले त्यति साह्रो बाइक चलाउनमा उस चाहिँ भएन होइन, हात बसेको छैन, किनकि म त होइन के गर्छु के गर्छु मलाई पनि थाहा हुन्न। म जिन्दगीमा धेरै कुरामा इन्भल्भ छु होइन। अनि के भने के भने होइन, तर भ्लग गर्दाखेरि भन्नै पर्ने रहेछ, यो बोलिराख्नु पर्ने रहेछ होइन, पेतर पेतर पारेर चतर चतर होइन। अनि त्यसपछि अगाडि एउटा गाडी आयो, सेतो गाडी होइन, यस्तो पुरा चलफल पारामा आयो सेतो गाडी। आन्टीहरूले के गरेको अब, ए आन्टी राम्रोसँग भन्न नि नमिल्ने होइन, आन्टीले सुन्ने होइन, किनकि त्यो आन्टी आफ्नै पारामा छ। यस्तै हो होइन। अब आन्टीहरू राम्रोसँग चलाइदिनु होला है। अनि आन्टी मात्र होइन, अङ्कल सबैजनाले राम्रोसँग चलाइदिनु होला। आजकल पोखराको बाटो नि एकदम जाम भइरहेछ होइन, काठमाडौँको जस्तरी। अनि यो चाहिँ हाम्रो बाटो ठुलो बनाउनु लाग्यो, पिच हुन लाग्यो केटाकेटी हो होइन। ठुलो भएपछि झन् बबाल भ्लग आउँछ। त्यही भएर चाहिँ अनि हाम्रो भ्लगहरू चाहिँ होइन सब्सक्राइब गरिदिनु होला रेसपको च्यानल। अनि यो बाटो अहिले बनाउनु लाग्यो, फोहोरो चाहिँ देखिरहेको छ अहिले, किनकि अब नेपाल हो नि त होइन, राम्रो धेरै राम्रो हुन सक्दैन अहिलेको लागि यस्तो स्थितिमा, किनकि बनाउन लागिरहेछ होइन। यस्तो ठुल्ठुलो हेभी गाडीहरू आउँछ, अनि त्यसपछि पानी परिरहेको छ। अहिले नि पानी पर्न लागे जस्तो भयो, तर हामीलाई कसले रोकोस् होइन स्विमिङ गर्नबाट। अनि अहिले यसरी बिच बिचमा जाम परिरहेको छ होइन, त्यही भएर चाहिँ मैले नि हल्का हल्का जाममा यसरी चलाइरहेको छु सुस्तो सुस्तो है, एकदमै स्लो राइड गर्छु। अनि हाम्रो स्विमिङ पुल खास उतै हो, भर्खरै यहाँबाट बोर्ड देखेको चाहिँ देखेको छैन यार, मैले चाहिँ देखिरहेको छु है। बिरौटा स्विमिङ पुल यहीँ हो है। फेरि बिरौटा स्विमिङ पुलले हामीलाई स्पोन्सर त गरेको छैन, त्यही नै हामीलाई राम्रो लागेर चाहिँ हामीले भनिदिइहाल्यौँ म है केटाकेटी हो। बिरौटा स्विमिङ पुल ठ्याक्क बिरौटाको यता हो रे, एलपी डेपोटा भन्ने स्कुलको बोर्डबाट भित्र हो यहाँबाट। अहिले पछि हामी त्यहीँ जाने हो। अहिले चाहिँ हामी पहिला केटाहरूलाई लिनु जाने, यहाँ हो स्विमिङ पुल। अनि अहिले चाहिँ टक्क लाएर होइन केटाहरूलाई लिनु जाने हो सुरुमा। अनि केटाहरू चाहिँ एकदमै स्लो भयो के, किनकि केटाहरू अब काम पर्छ नि त होइन, फ्यामिली काम हुन्छ। अनि हाम्रो रेसप पनि भर्खरै क्लास पढेर आएको हो, म नि बिहान क्लास पढेर होइन अनि पुरा अनि घरमा कुरासुरा गरेर आएको हो। अनि सरी बिर्सिने रहेछ कि होइन आफूले कति गियरमा चलाइरहेको छ भनेर भ्लग गर्दाखेरि। अनि त्यसपछि अब हामी चाहिँ यस्तो सर्टकट बाटो हानिदिउँ है, यताबाट टक्क अगाडि मेन रोड किन गइराख्नु होइन, त्यत्रो जाम भइरहेछ, ठुलो गाडी चलिरहेछ। अनि यो चाहिँ हाम्रो बिरौटाको सानो छोटो मोटो सर्टकट, तर यो बाटोमा एकदमै स्पिड ब्रेकरहरू छ, रिस उठ्छ होइन बेला बेला, तर के गर्नु र रिस उठेर स्पिड ब्रेकर यत्रो ठुलो बनाउँछ। अनि यहाँ चाहिँ हामी पहिला पहिला यहाँ नै स्विमिङ गर्थ्यो है मान्छेहरूले, आजकल चाहिँ गर्दैन, किन हो? किनकि यसमा अलिकति धेरै फोहोर भयो कि मान्छेहरूले धेरै फोहोर फैलाउनु लाग्छ आजकल है। त्यही भएर आफ्नो फोहोरहरू त्यस्तै नफालिदिनु होला सबैजनालाई म बिन्ती गर्छु है। फेरि रेसोको भ्लग यस्तो झ्याउला हानेर हेर्न छोडिदिनु होला है, भर्खरको भर्खरमा आमफुले त्यस्तो नगर्नु। यसले आएर माया प्यारी प्यारी के गर्यो के गर्यो, घरि फोहोर सफा गर्नु भने, घरि बाइक राम्रोसँग चलाउनु भने, अनि त्यस्तो चाहिँ होइन नि। फेरि मैले सेफ एडभाइस दिए हो हजुरहरूलाई। साइड लाइट आउने रहेछ, मैले भर्खरै थाहा पाएको। अनि फेरि यताको साइड लाइट बालेँ होइन, अनि यसरी स्लो पारामा घुमाएँ क्या बाइक होइन, अनि यसरी घुमाएँ होइन, सिधा गयो। अनि त्यसपछि यता नजाऊँ होइन, यतै सिधा जाऊँ, बुलेटहरू वा है।
के भने के भने मैले भर्खरै थाहा पाएन। रेशमले उताबाट जाऊँ भन्दै थियो, मैले चाहिँ यतैबाट जाऊँ न, किन उताबाट जानु, अलिकति खतराङ खतराङ छ बाटो होइन। रेशमले नि भर्खरै नै झारे हो बाइक, अनि त्यही भएर त्यति साह्रो उस चाहिँ नगरिदिउँ भनेर हो। अनि रेशम चाहिँ पछाडि पुरा समाजसेवी गरिरहेछ, अङ्कलहरूले के के खसाल्दै हिँड्नुभएको, रेशमले पुरै टिपिदिँदै हिँडिरहेछ, भनिदिँदै हिँडिरहेछ होइन। हाम्रो केटाहरू एकदमै समाजसेवी छ।
चेकिङ हुन्छ हल्का तलतिर।
अनि त्यसपछि अगाडि चाहिँ चेकिङ हुन्छ अरे केटाकेटी हो। मैले त भर्खरै सिक्न लागेको हो, मेरो लाइसेन्स पनि छैन होइन, मैले सिक्दै हो, त्यस्तो धेरै उस पनि चलाउन्न होइन, त्यहाँ यत्तिकै सुस्तै चलाउँछु राम्रोसँग। अनि यो अङ्कलहरू साइड लाइट नबालिकन दायाँ बायाँ हेर्दै चलाइरहेको छ, लाइसेन्स भएर नि के गर्नु होइन, दिमाग हुनु पऱ्यो नि पहिला मान्छेको बाइक चलाउन। अनि यता भ्यू हेर्नु, तर गइसकेछ, sorry my mistake my bad. अनि यता यस्तो रन्न घुमायो चिल पारामा, अनि मैले साइड लाइट बाल्दै चलाएर आएर रहेछु। अब केटाहरूलाई अब यहीँ रोकौँ न होइन, कति माथि जानु केटाहरू। खास अब उयो जुस बक्समा आऊ भने हो, अनि जुस बक्स त आइसक्यो है। केटाहरू कता रहेछ, यसो बरु यहाँ माथितिर साइड लाम, यसो यसो शीतलहरूमा बस्न त आजकल घाममा धेरै कालो भइन्छ। अब रोक है, केटाहरूलाई फोन हान्छु है, फोन हान्न रे सब।
कति हो पास?
मेरो पासपोर्ट रोक है।
गाइस चाहिँ नि भन्नु न पासपोर्ट।
ए मेरो पासपोर्ट चाहिँ 6002 हो।
6002 है।
यो चाहिँ मेरो फोनको पासवर्ड हो। मेरो फोन पाउँदैमा चाहिँ हजुरहरूले मेरो पासवर्ड ट्राई गर्न सक्नुहुन्छ, त्यति बेलासम्म मेरो पासवर्ड चेन्ज भइसक्छ। अनि हेर्नु न यार, वा यसरी मास्क लाउनु है केटाकेटी हो, सबले मास्क लाएर हिँड्नुपर्छ सबै।
कता हो तिमी? कता छ भन न। एयरपोर्ट अगाडि अरे जुस बक्स आऊ भनेको होइन? ढिलो आउन सक्छ हामी जुस बक्स भन्दा हल्का तल छ। जुस बक्स तल तल आऊ।
केटाहरू पुरा एयरपोर्टतिर गइदिएछ होइन, यता बिरोटा चोक आउन उतैबाट जानु लाग्यो जस्तो लाग्यो तिनीहरू, तर के गर्ने त नि, हामीले त फेरि फर्काइदिइहाल्छौँ केटाहरूलाई। उताबाट चाहिँ हाम्रो अदिप गुरुङ आउँदैछ होइन, अनि मनिष गुरुङ आउँदैछ, अनि त्यसपछि सुमित गुरुङ आउँदैछ, अनि त्यसपछि जेबिन गुरुङ आउँदैछ। सबै गुरुसिनीहरू, ए गुरुङ, ए गुर्सिनी भन्छ के भन्छ गुरुङ केटाहरूलाई, ए अँ सबै ngolसेहरू आउँछ है, ngolसे हो कि ngoloहरू हो, ए अँ ngoloहरू आउँदैछ है, हाम्रो ngoloहरू सोल्टीहरू।
गुरुङ गुरुङ बोइज। यता रेशम गुरुङ
अनि सोल्टीहरू चाहिँ राम्रो तरिकाले आउँदैछ। अनि भर्खरै चाहिँ मैले कस्तो पाराले बोलेँ मलाई पनि थाहा छैन, तर त्यही पनि सुनिदिनु है, म बोले बोले गर्छु फेरि होइन, यस्तो धेरै बानी परिसक्यो होइन मेरो, कतिवटा के बोल्ने भनेर। अब एकछिन कुरम केटाहरू होइन, केटाहरू ठ्याक्क आएको देखाइदिन्छु भनेर चाहिँ मैले भ्लग गरिरहेको हो खास। केटाहरू टाइम नलाग्ला जस्तो छ, एकछिन भ्लग बन्द गरिदिउँ है एकछिन। अब केटाहरू आएपछि सिधै देखाइदिन्छु है, थिच त एकछिन तल। ल ल गाइज है, हाम्रो केटाहरू आइसकेको अवस्था भर्खरै आयो जस्तो लाग्थ्यो। अनि मैले चाहिँ त्यो देखेर केटाहरू आयो कि आएन, यस्तो न्युट्रल भन्ने कुरामा लान एकदम गाह्रो लाउने रहेछ मलाई होइन, कसरी यो न्युट्रलमा जाँदै जान्न,
जाने र जाने
न्युट्रलमा नराखिदिने
पर्दैन
किन ढुक्क हो।
यहीँबाट पौडी खेल्न आउँछ नि।
एन्जलले भिडियो गर्न आउँछ होला। केटाहरू अहिलेसम्म आएन यार, तर आए जस्तो।
रोक्यो क्या जाम्ने होइन उतै
कता रोकेछ खै र
लाग्यो हिँड न
तिनीहरू? होइन
हिँड न बुलेटमा आएको अझ नि क्या त्यही बुलेट होइन
ग्रे बुलेट हो के, खै त नि कालो भेस्पा
कालै हिँड्न होइन बुलेट देखायो हिँड न
छैन हो।
चेकिङ छैन हिँड न ढुक्क।
ऊ आयो कालो भेस्पा बल्ल। ल गाइज कालो भेस्पा बल्ल आयो।
गाइस हामीले अदिप गुरुङलाई देखिसकेका छौँ भन न।
सो गाइज भर्खरै हामीले अदिप गुरुङलाई देखिसकेको छौँ। यो चाहिँ रेशमले भन भनेर मात्र भनेको मैले। ऊ हाम्रो केटाहरू, ओ ओ ओ ओ केटाहरू त्यही छ। ए हाम्रो सुमित गुरुङ। ल गाइजहरू भेट्यो, आऊ सानो, आऊ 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 आऊ। ल गाइज है, भर्खरै हामीले अदिप गुरुङ, जेबिन गुरुङ, सुमित गुरुङ, मनिष गुरुङ सबै हाम्रो ngoloहरूलाई भेट्यौँ, सोल्टाहरूलाई।
सोल्टिनीहरू चाहिँ हुँदैन। अनि त्यहाँ चाहिँ भ्लग चलिरहेछ। ओ हेलो भ्लग, केटाहरू आइफोन पुरा फ्लेक्स हानिरहेछ। आइफोनहरू फ्लेक्स हान्दैछ केटाहरूले है। यस्तै हो। अनि गाइज होइन, अब हाम्रो रेसपको चाहिँ लाइक हामीले आइफोनबाट भ्लग गर्छ कि रेसपको होइन है, आइफोन हो सेटअप। अनि त्यही भएर चाहिँ त्यस्तो वाइड चाहिँ छैन कि यसमा होइन, 8 प्लसबाट हो। त्यही भएर चाहिँ अलिकति भिडियोहरूमा उस गरिदिनु होला है। अनि त्यसपछि चाहिँ अलिकति जे भयो नि होइन, माया माया देखाइदिनु होला केटाहरूलाई है। अनि यताबाट छिराइदिएँ मैले। अनि यसरी छिराइदिएँ होइन मैले होइन, ढुक्क तरिकाले छिराइदिएँ। अनि त्यसपछि हाम्रो केटाहरूलाई अगाडि जान दिउँ भन्ने मैले पुरा केटाहरूले भनिरहेको छ, किनकि मोटो भ्लगरहरू पछाडि बस्छ अरे के। केटाहरू अगाडि नै जाँदैनन् यार। अगाडि जाऊ न केटा, अगाडि जाऊ, अगाडि जाऊ न, भ्लग गर्छु म मामफुली। हो ल एउटा बुलेट छ हाम्रो, यो अर्को बुलेट छ। अझ गुरुङ अगाडि जान पर्यो। केटाहरूलाई अगाडि जाऊ भनेको मान्दै मान्दैन, केटाहरू बुझ्दैनन् के। मोटो भ्लगरहरू खास पछाडि हिँड्छ नि त है, सबैमा देख्नुभयो होला। अनि त्योहरू चाहिँ मैले सुत्तो सुत्तो चलाइरहेको छु होइन, यस्तो यस्तो चिल पारामा यस्तो यस्तो ढिचुक ढिचुक गरेर। तर केटाहरू अगाडि नै जान्दैन यार, के भन्नु। सुमितहरू त गयो, तर पछाडिबाट केटाहरू गएन कि। केटाहरू जाऊ न अगाडि, केटाहरू पुरा चस्मा लाउँदै बसिरहेको छ यार। ऊ त्यहाँ ए पछाडि नै गएनन् केटाहरू। केटाहरू मलाई नै अगाडि लान पर्ला जस्तो छ, मै अगाडि जान्छु। केटाहरूले भ्लगको मजा किटकिटा गरिदियो भनेर नि भन्न मिल्दैन, किनकि मजा आउने नै यसरी हो। अनि यस्तो घुम्टीहरूमा हरन हानेर घुम्नु होला है, सिधै नघुम्नु केटाकेटी हो, सिधै घुम्दाखेरि जे नि हुनसक्छ। ए हाम्रो केटाहरू फेरि अब पछाडि बसिरहेको छ कि चिल पारामा। अनि म छु यता। ए हेर्नु कस्तो सुनसान बाटो हो, सुनसान रातमा यो मेरो हातमा चसक्क बितेर ए माया। अनि म चाहिँ यहाँ भर्खरै स्लो चलाउँदैछु। अनि यहाँ अगाडिबाट हेर्नु स्कुटर आयो, त्यो केटीले कसरी टाउको निकालेर हेरे। मोटो भ्लगर हो नि त, मोटो भ्लगरलाई यसरी नै हेर्छ। Wow, moto vlogger, being a moto vlogger is रमाइलो। भर्खरै मैले त्यो अङ्कललाई हेरेँ, त्यो अङ्कलले मलाई हेरेन। ऊ त्यो अङ्कलले ऐनाबाट हेर्दैछ को रहेछ यो भनेर। अनि हाम्रो केटाहरू अगाडि जाने माने होइन, किनकि तिनीहरूलाई लोकेसन थाहा नभएर नि होला, तिनीहरूलाई लोकेसन थाहा नभएर नि होला होइन, अगाडि जानु नमानेको। अब के भयो त नि होइन, मै लैदिन्छु केटाहरूलाई अगाडि। ऊ गाइज यस्तै छ बाटो, बाटो यस्तै छ होइन। मलाई रेसमले पछाडि हल्का हल्का बाइक चलाउनु पनि सिकाइरहेको छ है, त्यसरी हो चलाउने बाइक भनेर। अनि यसरी नै हो बाइक चलाउने केटाकेटी हो। अलिकति जोस जागर आँट लिनुहोस् होइन, नडराइकन चलाउनुहोस्। सरी दिदी, दिदी पुरा बाटो काट्नु भएको नहेरिकन, अनि कहाँ दिदी त्यस्तो गर्ने हुन्न है, बाटो काट्नेलाई हेर्नुपर्छ है सबैले। ओके दिदीले यति ल ओ यहाँ पप्पी, वा गोल्डन रिट्रिभर रहेछ। मेरो नि गोल्डन रिट्रिभर हो, फ्लेक्स हाने होइन, तर कुकुर हो। ए कुकुर होइन, कुकुर भनेर पाल्यो भने कुकुरै हुन्छ, आफ्नो भनेर पाल्यो भने आफ्नै हुन्छ, आफ्नै हो है। अनि त्यसपछि हाम्रो यो स्विमिङ पुलको गल्लीभित्र आइसक्यौँ हामी। अनि यहाँ चाहिँ पार्किङ हो। अनि म चाहिँ यसरी ठक्क पार्क गरेँ, अनि ठक्क बन्द गरेँ। अनि मैले भर्खरै बाइकबाट झर्दाखेरि पछाडि बस्नुपर्छ है, नत्र यसरी नै लाउँछ। ए यसरी उस गर्ने रे। ए ऊ ऊ ऊ केटा टर्क। अनि आए ल बल्ल बुलेटको साउन्ड सुन्नुभयो केटाकेटी हो। ल के छ ए ल मनिष भाइ, ओए जेबिन, ऊ पोल्यो। ए ए ए भ्याकुता, ओए भ्याकुते, मेरो मिस्टर सुमित गुरुङ है भ्याकुते। अनि हाम्रो जेबिन बेबे, जेबिन हिरो। रोक न एकचोटि, मोटो भ्लग हान्दैछु के। ल ल hello hello guys, moto vlog पछाडिको बिहाइन्ड the सिनवाला क्यामेरा म हो। मेरो कपाल कस्तो भयो थाहा छैन, भर्खरैसम्म चाहिँ मैले भ्लग गरेको, मलाई देखेको देखेको छैन थाहा छैन।
भर्खरै चाहिँ मैले हो भ्लग गरेको, मोटो भ्लग होइन, कस्तो गरेँ मलाई थाहा छैन, मलाई चाहिँ बाह्रमा हेरिदिनु है।
सो गाइस हिज अमन सुमित यता हेर्दौ, अहिलेसम्म अमनले उस गर्दै थियो अनि अदिप यता हेर्दौ, अदिपले नि भ्लग गर्दैछन्। उता मनिष भाइ, यता हाम्रो जेबिन, यता हेर्दौ जेबिन।
मैले नि भ्लग गरेको कतिमा अरे? कति भन्नुभएको?
300 भन्नुभएको, 250 गरिदिनु न, कस्तो माया लाग्दो देख्नु।
केटाहरू सबैले को कोले सपिङ हान्न जाने जेबिनलाई लिएर जाऊ है।
सबैले गर्दा कुकुर जस्तो देखेर माया लाग्छ कि।
अङ्कल स्विमिङ कस्टम पाउँछ पाउन्न यहाँ? ए कस्टम छ। कति अरे एउटा?
अनि अङ्कल एलोभेरा पाउँछ पाउन्न? भर्खरै खुट्टा पोलेको।
खोइ खुट्टा पोलेको देखाइदियो त, मैले पोलिदिएको गाइस। I'm sorry साथीको खुट्टा पोलियो बुलेटको साइलेन्सरले। अब स्विमिङ पुल च्वाइँ हुने हो।
यहाँ हेर न, यो पहिला यहाँ पोल्यो, यहाँ पोल्यो, आज नयाँ।
गाइस हामी खेलेर बसेको, यता अमन, यता जेबिन, केटाहरू उता खेल्दैछ, यता मनिष भाइ, उता केटाहरूको बाह्र त्यस्तो छ। ल अमन कस्तो हेरेर भन्दै त?
अमन दाता
अघि हेर न त्यहाँ हटस्पट खोलिसक्यो।
अहिले चाहिँ केटाहरू यता पौडी खेल्दैछ, पौडी खेल्दैछ, यो रमाइलो भइरह। यता अदिप फोनमा बोल्दैछ, जो रमाइलो भइरहेछ है। कति के के खिच्छ कसरी खिच्छ मलाई केही थाहै छैन। यता अदिप ए क्या है भाइ, ए क्या है, फोनमा बोल्दैछ। Busy person, too much busy.
Akshay कुमारको देखाइसक्यो। कसरी गर्छ? ए कस्तो रे पोच?
ल ल ल ल ल
पोच कस्तो अरे? ओए ओए कहाँ देखाएको छौ?
के आयो भाइ?
यस्तो कुरा गर्नु नि साथी।
केटाहरूलाई धकालिदिनु न, धकालिदिनु केटाहरूलाई धकालिदियो। यता अदिप
यस
त्यो बारेमा स्विमिङ गएर अमन यता चाहिँ सानो स्विमिङ पुल, यता चाहिँ जेबिन। I love you, I love you. यता हेर्दै के भनिदेऊ मेरो युट्युबमा के भनिदेऊ साथी। यता चाहिँ अमन अघि भ्लग गर्दा कस्तो भइरहेको थियो?
एकदम रमाइलो।
अहिले एउटा डाइभ हान्नु नि त सब्सक्राइबर्सको लागि,
डाइभ हान्ने कि सुल्टी हान्ने?
जे हाने नि हुन्छ। 3000 पुऱ्याउनु पऱ्यो भनेर, 3000 पुऱ्याउनु पऱ्यो भने चिच्चौ है।
उताबाट हान्नु है, यहाँबाट सुल्टी हान्छु है।
3000 पुऱ्याउनु पऱ्यो भने चिच्चौ है।
अमन ढुङ्गा कहाँ खोज त? मैले आएँ, मैले आएँ।
फजाले फजाले त्यही फजालिहाल्दैन दोस्त। 3000 पुऱ्याउनु पऱ्यो भनेर है।
यसो हामीलाई केक खोइ त नि 1K।
अब एकैचोटि 10K हो क्या मिठो।
ल अब हामी
ल ल सब्सक्राइबर्सको लागि है। अमन अमन ठिकै पुगेला त यो भ्लग हाल्छ पुग्न पर्ने हुँदैन। यता गहिरोको लाइफ छुट्टै हो, यता चाहिँ सानो खालके। ओके यता चाहिँ सानो सानो हो होइन, 5 फिटको मात्र। यताको लाइफ छुट्टै छ।
यसले यो क्लिप हाल्दै के अरे।
उसले यो क्लिप हाल्दैन होला है, उसले भर्खर एउटा काण्ड गरे
यस्तो गरे या यो पनि हाल्दैन, यसो तानिदिने।
फोन यताउता भयो नि फेरि सास फेर्नै गाह्रो हुन्छ फोन।
मैले सबै जिम्मा लिन्छु।
ल जिम्मा लिन्छ अरे। ल गाइस, हाम्रो के कुरा भयो भन्दाखेरि भर्खर डाइभ हान्ने क्रममा फोनभित्र हाल्ने क्रम फोनभित्र धन्दै गएको मनिषको फोन, मेरो फोन चाहिँ तात्तिएछ, मैले उता राखेको छु, मनिषकोबाट खिचेको है। हो कि तात्यो, कसम तात्यो। कभर निकाल्नुपर्छ। ल अब
ल भयो। ल guys, under water test of iPhone 11 Pro Max. ओए ल केटा, सब पाले पाला ओए, क्यामेरा अगाडि। ल क्यामेरा अगाडि सब आऊ है, पाले पालो। ल सुरुमा जेनीलाई ल्याउँछु, मनिषलाई ल्याउँछु, सुमितलाई ल्याउँछु अनि रेशम भन्छु ल्याउँछु। ल 1 2 3 लाउ।
दोस्त रोक है। ल यहाँ गाइस चाहिँ डाइभ हान्दा त भुँडी दुखिसक्यो भयो। 1 2 3 गो। ओ साथी बबाल आयो। बिचरा मनिष भाइको मुटु चाख्नु पुगिसक्यो। केटाले फोन चुप्नु चुप्नु डुबाएर ट्राई गरिदियो। मन डुबे।
1 2 3।
सबको डान्स ट्या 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 ट्या।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
यो नि हालिदिन्छु म पक्का।
ए माकुरी धन्न सम्झाइदियो थम्नेल भनेर। थम्नेल म डुबेको बनाउँछु, म डुबेको नाटक गर्छु है।
थम्नेल त पानी राखेर हान्ने हो।
भयो फेरि बाहिर हुन्छ कि हान्ने। अनि अहिले साउन्ड सुन्ने हो कि
सुनिन्छ कि केही हुन्न, त्यस्तो केही हुन्न के डरै
त्यो हुन क्या हामीले 11 प्रो होइन पानी मुनि ल्याएर खोज्ने गरेको हामीले डोबिलामा अझ।
मैले
अँ शुभमले हाल्छ है।
म त है।
पानी मुती हाल्ने हो, ए पानी हाल्ने हो। Hello guys, welcome to my सही आने दिखाए से।
यस्तो।
अमन
दाइले हामीलाई सिकाइदिँदै हुनुहुन्छ सबै उस्तै उस्तै जेमिनले हल्का खान आउँछ।
यो भ्याकुता हो,
यता यता भ्याएको त यता म तिम्रो खुट्टा सिकाउँछु अब।
सही आने दिखाए से।
I'm giving them free swimming class. Come here.
Free swimming class.
एउटा हात तल्लो थ्री स्टेप छ नि, त्यहाँबाट त्यो हात चाहिँ के हो भने तिम्रो बडीलाई एलिभेट गर्ने, माथि उठाउने उतार्ने।
कसो गर्ने नि?
एउटा हात यहाँ राख्ने, एउटा हात तल राखेर यो this way, this way है। तिमीले त्यहाँ भित्तामा गर्दा नि हुन्छ। त्यो यो बेलाको तिमीले बडीलाई कन्ट्रोल गर्ने, बडीलाई एलिभेट गर्नको लागि।
म त कहाँ पुगेँ पुगेँ।
त्यहाँबाट ओके फिट टुगेदर होइन, अनि खुम्चाउ, अनि साइडमा के गर्ने अब साइड, ए फेरि त्यो गर्ने, फेरि त्यसलाई ब्रेस्ट स्ट्रोक भन्छ है। यो खुट्टालाई पाइतालाले यसरी हान्ने अब साइडमा साइडमा यसरी यसरी
ए साइडमा यसरी
म्याक्सिमम् प्र्याक्टिस गर।
दामी दामी दामी, सजिलो हुन्छ होइन?
त्यहाँबाट भरे खेल्ने बेला कस्तो हुन्छ भने यता हेर, हात यसरी जान्छ तिम्रो, हात यसरी जान्छ, तान्ने बेला मात्रै यसरी यसरी जाने, यसरी जाने, यसरी आउने।
यो त यो चाहिँ आउँछ। खुट्टा गर्छ क्या।
अनि खुट्टाको फेरि अल्टरनेट हुन्छ क्या, तिमीले खुट्टाले किकिङ गर्दा त्यसलाई भन्छ, त्यो त फ्रिस्टाइलमा फ्लटर किक भन्छ त्यसलाई
अनि उल्टो उल्टो खुट्टा आउँदा
यो गऱ्यो भने छिटो सास फेऱ्यो कि
फेरि है, होइन? ब्रेस्ट त के फ्रिस्टाइलमा त त्यही हो फेरि, यसो भ्याकुता जस्तो हान्ने होइन नि त, त्यहाँ त त्यो चाहिँ फ्लटर किक हो, त्यसलाई भन्छ फ्लटर किक, फुरु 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 गर्ने।
बरु पानी मुनि जाँदा यस्तो दिन्छु, अनि हात सिधा राख्ने बेला बल्ल खुट्टा यस्तै गर्छ, अनि हात सिधा राख्छु।
भनेपछि रेस खेल्दाखेरि चाहिँ फास्टै खेल्दाखेरि यो गर्ने।
अब त्यो त रेस त तिम्रो कुन किसिमको हुन्छ नि त, अब ब्रेस्ट स्ट्रोक हुन्छ कि बटरफ्लाई हुन्छ कि ब्रेस्ट स्ट्रोक हुन्छ कि सबै हुन्छ नि त।
मलाई नि हजुर एउटा सिक्न मन लाग्थ्यो कि त्यो हजुरले उता खेलेर गएर अनि घुमेर आउनु थियो नि।
ए त्यसमा तिमीलाई गाह्रो पऱ्यो, तिमी पहिला हिँड्न सिक अनि दौडिने हो। पहिला you must learn how to walk, okay, then you start running.
एकचोटि फर्केर मात्र सिकाइदिनु।
यता यता
बाबु बाबु पहिला हिँड्न सिक।
हिँड्न त टाउको गर्छ नि। नेपालको मान्छेले के गर्छ, यस्तो गर्छ क्या, यस्तो यस्तो गर्ने होइन, सिधा हुँदै जाने, सिधा यसरी जाने, स्ट्रोक गर्ने अनि ग्लाइड हुने, म्याक्सिमम् जतिसुकै ग्लाइड हुने होइन।
हेर अझै माथि
त्यसलाई फेरि स्ट्रोक गर्ने, फेरि यता स्ट्रोक गर्ने, फेरि ग्लाइड हुने, यस्तो यस्तो दाना लाने होइन। के हुन्छ भने यसो गऱ्यो भने तिमी एकपल्ट यता जान्छ, एकपल्ट यता जान्छ के, अगाडि बढेन
म त त्यस्तो सोच्थेँ क्या, यस्तो साइड लाउँदाखेरि अनि सास तान्ने
त्यो त त्यही हुन्छ स्विमिङलाई त ब्रेस्ट यस्तो हुन्छ क्या, यस्तो हुन्छ है।
यसरी जाँदो रहेछ यार।
एभ्री 2-3 स्ट्रोकमा तिमीले बाहिर साइडबाट सास फेर्ने यस्तो हो क्या।
केटाहरूले सिक्दै, अङ्कल सिकाउँदै हुनुहुन्छ।
तिमीले सानो साइडमा यस्तो गर्ने, साइडबाट गर्ने, आ गर्ने, आफै भित्र पसिहाल्छ, भित्र त नाक्ने फेरि।
आ गऱ्यो भने भ्याकुता भ्याक्क छिर्छ, त्यही होइन। आ गर्ने सही हाने।
साथी के अरे के अरे?